यात्रा चाहिँ फाप्लु बागबानी हुँदै आनीगुम्बा हुँदै हामी सल्लेरीतर्फ जाँदैछौँ। तपाईँहरूलाई फाप्लु बागबानी आनी गुम्बादेखिको सल्लेरीसम्मको यात्रा हामी गराउँदैछौँ। सबैजनाले सोलो अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अगाडि तपाईँले देख्दै गरेको चाहिँ सोलुखुम्बु सल्लेरी सदरमुकाम। हेर्नुहोस् है, सबैजनाले सोलो अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनु होला। म सोलुखुम्बुको बाटो यस्तो छ। यो चाहिँ फाप्लु खोप भन्छ यो ठाउँलाई चाहिँ। एकदमै सुन्दर बजार छ। अब हामी सेर्का खोप नजिक नजिक आइसकेका छौँ। हामी अब सल्लेरी नजिक नजिकतर्फ जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सोलुखुम्बु सल्लेरी बजारको सुन्दर दृश्य यहाँलाई बताउँदछु। सल्लेरी सदरमुकामको यो भिडियो हामी सल्लेरी बजारतर्फ लाग्दैछौँ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू, सबैजनाले सोलो अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनु होला। सोलुखुम्बुको अर्ग्यानिक भिडियोहरू, माउन्ट एभरेस्टका भिडियोहरू र स्थानीय खबरका लागि सोलो अपडेट युट्युब च्यानलसँगै रहनु होला। सबैजना सोलो अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनु होला। सोलुखुम्बुका विभिन्न ठाउँका चाहिँ भिडियोहरू हेर्नका लागि, स्थानीय खबर हेर्नका लागि, माउन्ट एभरेस्ट आसपासका भिडियो हेर्नका लागि चाहिँ यहाँहरू सबैजना सोलो अपडेटसँगै जोडिनु होला। Solo update YouTube channel, solo अपडेटको Facebook page पनि रहेको छ। सोलो अपडेटको चाहिँ युट्युब च्यानल साथमा चाहिँ टिकटक पेज पनि रहेको छ। अब हामी चाहिँ आवाडाँडा नजिक आइसकेको छौँ। यो चाहिँ आवाडाँडा बोल्छ यहाँ। हामी चाहिँ अहिले ठ्याक्कै आवाडाँडा सल्लेरी बजारको आवाडाँडा हो यो। यहाँबाट चाहिँ विशेष गरी अहिले सुर्के जाने लुक्ला नाम्चे बजार सुर्खेत जाने गाडीहरू छुट्ने गर्दछन्। यो चाहिँ सल्लेरी बजार, लगभग अब हामी फाइनली सल्लेरी बजार छिरिसकेका छौँ। हाम्रो सोलुखुम्बुको सल्लेरी बजार चाहिँ यस प्रकार रहेको छ। साथीहरू, तपाईँहरू सोलुखुम्बुको पो भिजिट गर्नुभएको छ, सबैले भिडियोलाई अन्तिम साइड आफ्नो प्रतिक्रिया दिनुहोला। यहाँ चाहिँ मेन आठवटा चोक चाहिँ यो रहेको छ है, आठवटा चोक। यो नयाँ भवन चाहिँ हाल अहिले निर्माणाधीन भवन हो, सोलु नगरपालिकाको प्रमुख प्रशासकीय भवन। यता तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ जिल्ला समन्वय समितिको भवन। अब हामी चाहिँ मेन सोलुखुम्बु सल्लेरी बजार छिरिसकेका छौँ।